नमस्ते, म सविता। समयको पडकास्टमा स्वागत छ। यो पडकास्ट तपाईँले स्पोटिफाईमा हरेक हप्ता बुधबार साँझ 8 बजे सुन्न सक्नुहुन्छ। आजको समयको पडकास्टमा हामीले पत्रकारिताको अभ्यास, त्यसमा पनि न्युज रुमको बारेमा कुरा गर्दैछौँ। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ कान्तिपुर मिडिया ग्रुपमा कार्यरत उपेन्द्र पाण्डे। अब एकैछिन उहाँसँग कुरा गरौँ। स्वागत छ उपेन्द्रजी समयको पडकास्टमा।
धन्यवाद सविताजी।
तपाईँ साहित्यमा रुचि राख्ने मान्छे कसरी पत्रकारितामा आइपुग्नुभयो?
खासमा त म रुचि राख्ने पत्रकारितामै हो।
हजुर।
सानैदेखि चाहिँ पत्रकार बन्छु भन्ने नै थियो।
हजुर।
मैले आरआर कलेजमा आइए पत्रकारितामा गरेँ, ब्याचलर पनि पत्रकारिता र अङ्ग्रेजी साहित्यमा गरेँ।
हजुर।
पछि चाहिँ मास्टर्स अङ्ग्रेजी साहित्यमा मास्टर्स गरेँ। पछि फेरि मलाई चाहिँ होइन यो साहित्यतिर भन्दा पनि अब साहित्य र पत्रकारिता त फेरि एकअर्कासँग जोडिएको चिज पनि भएन, अलग्गाएर हेर्न नि मिलेन खासमा।
हजुर। हजुर। हजुर।
त्यो कारणले पनि अब पत्रकारितालाई नै हतारको साहित्य भन्छन् मान्छेहरूले।
हजुर।
त्यो कारणले गर्दा अब साहित्य भए पनि पत्रकारितासँग चाहिँ अब लेखिरहेको कतै न कतै चाहिँ लेखहरू लेखिरहेको कारणले गर्दा चाहिँ मेरो पेसा चाहिँ पत्रकारिता नै हो कि भनेको कारणले गर्दा फेरि म त्यो एक्टिभ जर्नलिजममै फर्केँ म चाहिँ।
हजुर। तपाईँ न्युज रुममा बसेर काम गर्नुहुन्छ होइन?
हजुर हजुर।
अनि न्युज रुममा बसेर काम गर्न चाहिँ कतिको चुनौतीपूर्ण छ अथवा तपाईँको लागि चाहिँ सहज नै छ?
होइन, अहिले त एकदमै पत्रकारितामा चुनौतीहरू थपिएका छन्। अब अहिले त तपाईँको अब डिजिटल प्रविधिको चाहिँ विकाससँगै चाहिँ हामीले आफूलाई अद्यावधिक गर्नुपर्ने पर्ने अवस्था छ।
हजुर। हजुर।
किनकि प्रविधिको विकाससँगै हरेक दिन नयाँ नयाँ प्रविधि थपिँदै गएको छ। त्योसँगै आफूलाई अपडेट गर्न सकिएन भने आफू पछि पर्ने हो कि भन्ने छ। अहिले तपाईँको एआईहरूले चाहिँ समाचार पढिदिएको अवस्था छ।
हजुर।
त्यो कारणले गर्दा पनि हामीले चाहिँ अब चुनौती त छ नै, हरेक दिन आफूलाई हरेक प्रविधिसँग अद्यावधिक गर्दै जानुपर्ने चुनौती छ। एकदमै चुनौतीपूर्ण छ न्युजरुममा काम गर्नु।
हजुर। हजुर। जस्तो न्युज रुममा काम गर्दाखेरि चाहिँ हामीले जहिले पनि पत्रकारिता गर्छु भन्ने बित्तिकै बाहिर टेलिभिजनमा देखिने अथवा पत्रिकामै फोटो आउने भन्ने बुझिन्छ होइन? तपाईँ त्यसरी न्युज रुममा भित्र बसेर काम गर्दाखेरि मान्छेले यसले के गरिरहेछ भन्ने खालको क्वेसन चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
आउँछ नि, किन नआउने। मलाई घरबाट पनि भन्नुहुन्छ, बाहिरबाट पनि भन्नुहुन्छ। म चाहिँ खास गरी कान्तिपुर मिडिया ग्रुपको पनि ekantipur.com काम गर्ने, त्यो पनि डेस्कमा अलिकति डेडिकेटेड भएर काम गर्ने भएको कारणले गर्दा मेरो ठ्याक्कै काम के हो भनेर पाठकहरूले थाहा पाउँदैनन्।
हजुर। हजुर।
अब हामी जिल्लाबाट आउँछ, न्युज आउँछ, यहीँ साथीहरूले लेखेको न्युज हामी एडिट गर्छौँ। त्यो कारणले गर्दा कहिलेकाहीँ अब आफै रिपोर्टिङ गर्ने भएको कारणले गर्दा केही मान्छेहरूले चिन्नुहुन्छ।
हजुर।
तर आजकल चाहिँ न्युज मिडियाको चाहिँ बढ्दो उसले गर्दाखेरि पनि अब पब्लिकले पनि अब हात हातमा सबैको हातमा स्मार्टफोन छ, एन्ड्रोइड फोनहरू भएको कारणले गर्दा पनि गाउँ गाउँसम्म चाहिँ युट्युब मिडिया चाहिँ युट्युब नै एउटा मिडियाको रूपमा इस्टाब्लिस भइरहेको अवस्थामा चाहिँ हामी प्रिन्टमा, अनलाइनमा, रेडियोमा काम गर्ने पत्रकारहरूलाई चाहिँ पत्रकारै होइनन् कि भन्ने सम्मको प्रश्न उठ्ने गरेको छ।
हजुर।
त्यो स्वाभाविक हो।
हजुर। मैले अलिकता यो न्युज रुमकै बारेमा फेरि कुरा गर्न चाहेँ होइन।
हजुर।
जस्तो न्युज रुममा काम गर्ने मान्छेहरूको चाहिँ हुन्छ नि अपडेट हुनुपर्ने, अध्ययनशील हुनुपर्ने भन्ने छ होइन, किनकि नयाँ नयाँ टेक्नोलोजीको बारेमा जानकारी राख्नु पर्यो।
हो,
यो रिसर्च गर्नको लागि मटेरियलहरू चाहिँ कतिको उपलब्ध हुन्छन् तपाईँले काम गर्ने संस्थामा?
यस्तो हुन्छ। अब हाम्रै संस्थाको कुरा गर्दा पनि र अरू नेपालमा अरू संस्थाकै कुरा गर्दा पनि अब केही अब सिएमआर जस्ता त्यहाँ जर्नलिजम एकाडेमीहरूले त्यो तालिम दिएर पत्रकारलाई नयाँ उसमा गर्ने कुरा त भयो नै, तर सञ्चार माध्यमहरू आफैमा चाहिँ त्यो पत्रकारको उसको त्यो संस्थामा कार्यरत पत्रकारको वृत्ति विकास गर्ने गरी चाहिँ खासै त्यो मटेरियलहरू उपलब्ध भएको देख्दिनँ म।
हजुर।
तर त्यसो भन्दैमा पत्रकारले आफैले पनि नगर्ने भन्ने त होइन, आफैले पनि खोजेर के के कुराले चाहिँ मेरो वृत्ति विकास हुन्छ भन्ने किसिमले चाहिँ ऊ आफैले नयाँ प्रविधि, नयाँ मटेरियल आफूलाई चाहिने, आफ्नो रिपोर्टका लागि चाहिने अनुसन्धानमूलक लेखहरू, विभिन्न रिपोर्टहरू चाहिँ पढ्नु त अवश्य पर्छ। ऊ आफैले पनि मेहनत गर्नुपर्छ।
हजुर। जस्तो अहिले चाहिँ मान्छेमा पत्रकारिताप्रति विश्वास कम हुँदै गएको छ होइन, एउटा त सूचना स्रोत र जानकारीको हिसाबले होइन, अनि अर्को चाहिँ स्वयं संस्था र कर्मचारीको सस्टेनेबिलिटीको कुरामा होइन, यहाँको भोगाइ र अनुभव चाहिँ कस्तो छ?
हो, हजुर, हो। यस्तो छ अहिले तपाईँ अघि पनि अघि फेरि केही कुरा दोहोरिनु पनि सक्छ सविताजी, अघि भनिहाल्यो हामीले, किनकि पत्रकारिता भनेको अहिले प्रिन्ट, टेलिभिजन, रेडियो मात्रै रहेन।
हजुर।
अहिले पत्रकारिता भनेको तपाईँको टिकटकबाट पनि मान्छेले जर्नलिजम गरिरहेको छ, पडकास्टबाट गरिरहेको छ, तपाईँको युट्युबबाट गरिरहेको छ।
हजुर।
त्यो भएर एउटै मिडिया चाहिँ परम्परागत रूपमा हामीले जुन मेन स्ट्रिम मिडिया भनेका थियौँ त्यो मेन स्ट्रिम मिडिया रहेन।
हजुर।
त्यो कारणले गर्दा पनि अल्टरनेटिभ मिडियाहरूको कारणले गर्दा हरेक मान्छे चाहिँ आफै ब्रोडकास्टर भइरहेको अवस्थामा चाहिँ त्यही परम्परागत मिडियालाई नै चाहिँ मिडिया हो भनेर चाहिँ परम्परागत सञ्चार माध्यमहरूले चाहिँ त्यसैलाई त्यसैमा अड्केर बसेको कारणले गर्दा र परम्परागत ढर्राले नै आफ्ना कन्टेन्टहरू प्रोडक्सन गरेको कारणले गर्दा पनि आम समुदाय या आम श्रोता या पाठक दर्शक उनीहरूले चाहिँ परम्परागत मिडियालाई विश्वास नगरेको अवस्था छ।
हजुर। हजुर। Thank you so much.
यहाँले पनि मलाई यहाँसम्म निम्ताएर बोल्ने मौका दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आज हामी समयको पडकास्टमा उपेन्द्रजीसँग कुरा गऱ्यौँ न्युज रुमको बारेमा, त्यो सँगसँगै चाहिँ पत्रकारिताको अभ्यासको बारेमा कुरा गऱ्यौँ। अर्को हप्ता फेरि यस्तै अर्को नयाँ विषयमा छलफल गर्न आउनेछौँ। त्यतिन्जेलसम्मको लागि समयको पडकास्टबाट सविता बिदा हुन्छु। नमस्ते।